बितेको समयमा वा पहिले नै कुनै काम भएको, हुँदै गरेको वा भइसकेको बुझाउने समयलाई भूतकाल भनिन्छ। नमस्कार, लर्निङ सिरिजमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस सिरिजमा हामी नेपाली व्याकरणको काल तथा कालका पक्ष अन्तर्गत भूतकालको बारेमा चर्चा गर्न गइरहेका छौँ। भूतकाल भन्नाले बितेको समयमा वा पहिले नै कुनै काम भएको, हुँदै गरेको वा भइसकेको बुझाउने समयलाई के भनिन्छ त? भूतकाल भनिन्छ। भूतकाल भन्नाले बितिसकेको समय भन्ने जनाउँछ है त। जस्तै उदाहरणका लागि सुरेश विद्यालय गयो, पहिलेको समयमा अथवा बितेको समयमा काम भएको जनाइरहेको छ है त। त्यसैले उसले कविता लेखेको थियो। अब यसमा उसले कविता लेखेको थियो, पहिल्यै लेखेको थियो भन्ने जनायो, बितेको समयमा लेखेको थियो। त्यसै गरी हामी पत्रिका पढ्दै थियौँ, पहिले नै हामी पत्रिका पढ्दै थियौँ भनेको गएको समयमा अथवा बितेको समयमा भन्ने जनायो है त। ल, अब भूतकालका विभिन्न पक्षहरू रहेका छन्। भूतकालका पक्षहरू सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल, अज्ञात भूतकाल र अव्यस्त भूतकाल गरी पाँचवटा प्रकारहरू रहेका छन्। र सबैभन्दा पहिले हामी सामान्य भूतकालको बारेमा चर्चा गर्न गइरहेका छौँ। कुनै पनि काम बितेको समयमा भएको सामान्य अवस्था बुझाउने क्रियाको पक्षलाई सामान्य भूत भनिन्छ। यसमा हामीले सामान्य तरिकाले कुनै काम बितेको समयमा भएको थियो अथवा भएको भन्ने जनाउँछ। जस्तै क्रियाको धातुमा ए, यो, इन, यौँ, ए, इ आदि प्रत्ययहरू जोडिएर आउने गर्दछन्। जस्तै उदाहरणका लागि मैले पत्रिका पढेँ, पत्रिका पढेँ। त्यसै गरी उनीहरू विद्यालय गए, उसले खाना खायो। यी वाक्यहरूमा आएका ए, ए, यो, यी के हुन् त? सामान्य भूतका क्रियाको धातुमा जोडिएर आएका प्रत्ययहरू हुन् है त। ल, अब त्यसै गरी अर्को रहेको छ अपूर्ण भूत। अपूर्ण भूतकाल भन्नाले कुनै पनि काम बितेको समयमा भइरहेको वा हुँदै गरेको जनाउने क्रियाको पक्षलाई अपूर्ण भूत अथवा अपूर्ण भूतकालको पक्ष भनिन्छ। जस्तै अपूर्ण भूत भन्नाले बितेको समयमा कुनै काम भइरहेको थियो अथवा हुँदै गरेको थियो भन्ने जनाउँछ। पहिला नै कुनै काम भइरहेको थियो भन्ने जनाउँछ। जस्तै यसमा चाहिँ क्रियाको धातुमा तैदै थिए, तैदै थियौँ, तैदै थिइस्, तैदै थियो आदि प्रत्ययहरू जोडिएर आउने गर्दछन्। जस्तै हामी उदाहरणबाट प्रष्ट हुन सक्छौँ कि उनीहरू घर जाँदै थिए भनेको गइरहेका थिए, पहिलेको समयमा नै उनीहरू गइरहेका थिए भन्ने भयो। त्यसै गरी हामी गीत सुन्दै थियौँ भने बितेको समयमा काम पुरा नभएको अथवा हुँदै गरेको थियो भन्ने जनायो है त। ल, त्यसै गरी पूर्ण भूत पक्ष अथवा पूर्ण भूतकाल। पूर्ण भन्ने बित्तिकै पुरा भएको, कुनै पनि काम बितेको समयमा पुरा भएको जनाउने क्रियाको पक्षलाई के भनिन्छ त? पूर्ण भूतकाल भनिन्छ अथवा पूर्ण भूत पक्ष भनिन्छ। जस्तै क्रियाको धातुमा एका थिए, एको एकी थिए, एकाएकी थियौँ, एको थिइस्, एको थियो आदि प्रत्ययहरू जोडिएर आउने गर्दछन्। उदाहरणका लागि सुनिताले गीत गाएको थियो भन्नाले पहिले नै बितेको समयमा काम पुरा भएको जनाएको छ, गीत गाएको थियो। हामी इलाम गएका थियौँ। यी वाक्यहरूबाट हामी के बुझ्न सक्छौँ भने बितेको समयमा कुनै काम पुरा भएको थियो भन्ने बुझ्न सक्दछौँ है त। ल, अर्को रहेको छ अज्ञात भूत। अज्ञात भन्नाले कुनै पनि काम बितेको समयमा भइसकेको तर अहिले आएर मात्र थाहा भएको अवस्था जनाउने क्रियाको पक्षलाई के भनिन्छ त? अज्ञात। अज्ञात भनेको ज्ञात नभएको, थाहा नभएको है त। अहिले पहिला काम भइसकेको तर अहिले आएर थाहा भएको क्रियाको पक्षलाई अज्ञात भूतकाल भनिन्छ अथवा अज्ञात भूत पक्ष भनिन्छ, अज्ञात पक्ष भनिन्छ। जस्तै क्रियाको धातुमा एछु, एछौँ, इछ, इछन्, एछस, एछौँ आदि प्रत्ययहरू जोडिएर आउने गर्दछन्। उदाहरणका लागि हामी वाक्यहरूबाट प्रश्न हुन सक्छौँ। जस्तै नितेश घुम्न गएछ, हामीलाई थाहा भएन अथवा थाहै नदिएकन घुम्न गएछ, ऊ घुम्न गएको रहेछ तर हामीलाई अहिले आएर थाहा भयो। त्यसैले यो केमा पर्यो त? अज्ञात भूतमा। त्यसै गरी उनीहरू नगरकोट गएछन्, उनीहरू नगरकोट गएछन्, पहिले नै गएका रहेछन् तर अहिले आएर हामीलाई के भयो त? थाहा भयो। भनेको अज्ञात भूतमा कुनै काम पहिला नै भएको तर पछि आएर मात्र थाहा भएको जनाउने गर्दछ। त्यस्तै गरी अभ्यस्त भूत रहेको छ। अभ्यस्त भूत भन्नाले कुनै पनि काम बितेको समयमा बानी परेको तर वर्तमानमा हुन छोडिसकेको जनाउने क्रियाको पक्षलाई के भनिन्छ त? अभ्यस्त पक्ष भनिन्छ, अभ्यस्त भूतकाल भनिन्छ। जस्तै यसमा क्रियाको धातुमा थियो, थी, थे, थियौँ, थिन, थिस आदि प्रत्ययहरू जोडिएर आउने गर्दछन्। भिडियो कस्तो लागिरहेको छ? भिडियो मन परिरहेको छ भने कृपया लाइक गर्न तथा सेयर गर्न र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। ल, उदाहरणबाट हामी प्रश्न हुन सक्छौँ। जस्तै प्रकाश कथा लेख्थ्यो है त, पहिला लेख्थ्यो, बितेको समयमा कुनै काम बानी परेको तर आजकल हुन छोडिसकेको, पहिला चाहिँ लेख्थ्यो भन्ने जनायो यसले है त। उनीहरू क्रिकेट खेल्थे। यी वाक्यहरूबाट हामी के बुझ्न सक्छौँ त? अभ्यस्त भूत, पहिला हुने गरेको तर आजकल हुन छोडिसकेको भनेको वर्तमान अवस्थामा चाहिँ हुन छोडिसकेको भन्ने जनाउँदछ। त्यसै गरी नमुना प्रश्नहरू रहेका छन्। क नम्बर रहेको छ उसले खाना बनायो। यसलाई हामीले केमा बनाउनु छ त? अपूर्ण भूतकालमा बनाउनु छ, परिवर्तन गर्नु छ है त। त्यस्तै गरी तिनीहरू विद्यालय जान्छन्, यसलाई हामीले अभ्यस्त भूतमा परिवर्तन गर्नुपर्ने रहेको छ। त्यसै गरी हामी गीत गाउँदै थियौँ, यस वाक्यलाई पूर्ण भूतमा परिवर्तन गर्नुपर्ने रहेको छ। त्यसै गरी सुमनले कापी किनेको थियो, यस वाक्यलाई हामीले अज्ञात भूतकालमा परिवर्तन गर्नुपर्ने छ। ल, तपाईँले पनि प्रयास गर्नुहोस् त। अज्ञात भूत, पूर्ण भूत, अभ्यस्त भूत र अपूर्ण भूतको प्रश्नहरू रहेका छन्। जस्तै हामीले उसले खाना बनायो भन्ने वाक्यलाई अपूर्ण भूतकालमा परिवर्तन गर्दा के हुन्छ त? ऊ खाना बनाउँदै थियो, अपूर्ण, बितिसकेको समयमा कुनै काम भइरहेको थियो, हुँदै गरेको थियो भन्ने जनाउने गर्दछ भनेर हामीले पढेका थियौँ है त। त्यसै गरी तिनीहरू विद्यालय जान्छन् भन्ने वाक्यलाई हामीले केमा परिवर्तन गर्नुपर्नेछ? अभ्यस्त भूतमा। अब अभ्यस्त भन्नाले पहिला हुने गरेको अथवा बानी परेको तर वर्तमान समयमा हुन छोडिसकेको भन्ने जनाउँछ। भनेपछि तिनीहरू विद्यालय जान्थे। त्यसै गरी अर्को रहेको छ हामी गीत गाउँदै थियौँ, पूर्ण भूतमा परिवर्तन गर्नु छ। पूर्ण भूत भनेको एको एका एकी थियौ अथवा थियौँ थियौ। जस्तै हामीले गीत गाएका थियौँ, पूर्ण भयो, बितेको समयमा कुनै काम पुरा भएको थियो भन्ने जनाउँछ। त्यसै गरी अर्को रहेको छ सुमनले कापी किनेको थियो। यसलाई हामीले केमा परिवर्तन गर्नु छ? अज्ञात भूतमा। अज्ञात भूतमा परिवर्तन गर्दाखेरि के हुन्छ त? कुनै काम पहिला भएको तर पछि आएर मात्र थाहा भएको भन्ने जनाउँछ नि त अज्ञात भूतले, होइन? त्यसैले सुमनले कापी किनेछ, पहिले किनेको रहेछ तर अहिले आएर मात्र थाहा भयो। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।